ल तपाईहरु आज थोरै हुनुहुँदो रहेछ त। फ्राइडे इभ मनाउन जानुभयो कि क्या हो? ल हामी हिजो क्लासमा यो क्वेसन हामी गर्दै थियौँ है। ल यो क्वेसन हामी गर्दै थियौँ। ल यसको आन्सर निकाल्नुभयो सबैले? If a power 4 plus b power 4 plus c power 4 is equal to 2a square b square plus c square, then tan a equals to what भन्ने क्वेसन थियो है। ल यस्तो क्वेसन थियो। मैले तपाईहरुलाई यो क्वेसन कम्प्लिट गर्नु होला भनेर छोडेको थिएँ त। ल गर्नु भएको छैन भन्ने कुरा बुझियो। ल भाइ हामीले यसलाई गर्न सुरु गरौँ है। 9 बजे। ल अब यो कति हुन्छ हेर्नुस् त। यसलाई ए स्क्वायरको स्क्वायर जो लेखौँ हैन, अनि यसलाई a square plus b square formula खोलौँ न। हेर्नुस् त a square plus b square कति हुन्छ? A plus b whole square minus 2ab हुन्छ है। ल यसलाई के लेख्न पाइयो भन्दा b square plus c square को whole square minus 2b square c square, ठिक छ। ल is equal to 2a square b square plus c square यस्तो भयो। अब यसलाई हामीले सिम्प्लिफाई गर्दै गयौँ भने यसो गरौँ, ए स्क्वायरको स्क्वायर यहीँ राखौँ अनि यो टर्मलाई लेफ्टमा ल्यायो भने minus 2a square b square plus c square अनि plus b square plus c स्क्वायरको whole square is equal to 2b square c square लेखिदिउँ। ल यो लेखिदिउँ है, यसलाई राइटमा लगौँ। ओके, यो यता गयो अनि यो यता आयो, इधर उधर गरेको साइन चेन्ज भयो। अब यो गरेपछि के हुन्छ अब हेर्नुहोस् त, एकचोटि यहाँनिर ध्यान दिएर हेर्नुभयो भने यो पर्फेक्ट स्क्वायरको फर्ममा आउँछ है। A square minus 2ab plus b square, यसमा ए भनेको ए स्क्वायर, बी भनेको b square plus c square. So हामीले यसलाई के लेख्न पाइयो त भन्दा ए स्क्वायर माइनस अनि b square plus c square, ल यसको होल स्क्वायर लेख्न पाइयो। यसको whole square is equal to 2b square c square. A minus b whole स्क्वायरको फर्ममा छ के यो, ए माइनस बी होल स्क्वायरको फर्ममा छ। अब यो गर्दाखेरि यो कति हुन्छ हेर त, a square minus b square minus plus minus c square हैन, यस्तो लेख्न पाइयो। ल so that is whole square equal to 2b square c square यस्तो छ है। अब यो बी स्क्वायर सी स्क्वायरको फर्ममा छ भने हामीले यसलाई पनि त्यस्तै फर्ममा ल्याउने प्रयास गर्न सकिन्छ। माइनस कमन लियौँ भने यो कति हुन्छ, b square plus c square अनि माइनस ए स्क्वायर, यस्तो गरेर यहाँ होल स्क्वायर लेख्न पाइयो भित्रैपट्टि is equal to 2b square c square, यहीँ भित्रपट्टि माइनस कमन लेखिदिएको के। अब यो गऱ्यो भने त यसलाई हामीले चाहिँ b square plus c square minus a स्क्वायरको whole square लेख्न पाइयो Equal to 2b square c square, ठिक छ। ल मिल्दै मिल्दै गइरहेको छ। यो माइनसको स्क्वायर भनेको पोजिटिभ हो, त्यसलाई हटाइदिन पाइयो। अब यो हटाएपछि फेरि यो कति हुन्छ अब हेरौँ है। जस्तै मिलाउनकै लागि b square plus c square minus a स्क्वायरको whole square upon यसो गरौँ 4b square c square is equal to 2b square c square upon 4b square c square लेखिदिउँ, dividing by 4b square c square on both sides. अब यो गऱ्यो भने यहाँनिर के आउँछ हेर है, b square plus c square minus a square upon अनि यो 2bc लेखेर होल स्क्वायर लेख्न पाइयो, is equal to b square c square काटियो, 2 1 जा 2 2 जा गर्दा यहाँ के बच्यो, 1 बाई 2 बच्यो। अब यो बचेपछि यो भित्रपट्टि कसाइन ल हेऱ्यो भने यो चाहिँ कस ए को फर्मुला हो, कस ए को square is equal to 1 by 2लाई plus minus 1 by root टूको whole square लेख्न पाइयो हैन। सबै यो गर्दा स्क्वायर स्क्वायर काटिदिउँ भनेपछि कस ए इक्वल्स टु कति हुन्छ, cos A equals to plus minus 1 by root two भयो हैन। सो यसलाई के गर्न पाइयो भन्दा कस ए इक्वल्स टु कि त अब यसलाई कि त 1 by root two or minus 1 by root two लेख्न पाइयो। भनेपछि cos A equals to 1 by root two भनेको कि त cos 45 degree or cos 135 degree लेख्न पाइयो। भनेपछि ए इक्वल टु कति भयो, कि त 45 degree or 135 degree भयो हैन, 45 degree or 135 degree यो हुने भयो। अब यो हुन्छ भने हामीलाई निकाल्नु पर्ने थियो ट्यान ए। एकचोटि माथि क्वेसनमा हेर त, हामीलाई ट्यान ए निकाल्नु पर्ने छ। सो ट्यान ए चाहिँ के होला त हेर त, देयरफोर ट्यान ए भनेको कि त ट्यान 45 डिग्री हुन पर्यो or tan 135 degree हुन पर्यो। सो ट्यान 45 भनेको 1 or tan 135 भनेको minus 1। So plus 1 or minus 1 कहाँ छ भन्दा अप्सन नम्बर डीमा छ, plus minus 1। So option D will be the correct option. ल यो ट्राई गरेर आउनु भएको थियो भने अब तपाईँहरूको बुकमा 12को बुकमा पनि भएको क्वेसन हो है। ल अनि अब रह्यो कुरा सिएसआइटीमा चाहिँ सर यस्तो गाह्रो आउला र भन्ने कुरा, मैले हिजो तपाईँहरूले भनेको सिएसआइटीको जुन पेज भन्नुभएको थियो हाम्रो सिएसआइटी भन्ने, मैले त्यो पुरै त्यसलाई खोतलेँ होइन। खोतल्दाखेरि मैले के भेटाएँ भन्दाखेरिमा यो प्रोपर्टिज अफ ट्रायङ्गलबाट क्वेसन्स आउँदो रहेछ है। सजिलो गाह्रो आफ्नो ठाउँमा छ, क्वेसन चाहिँ आउँदो रहेछ है। त्यही भएर हामीले सजिलो गाह्रो सबै खाले क्वेसन्स हामीले पढ्नुपर्छ, नपढेर हुँदैन। लाइन डिस्टर्ब भयो कि झप्याक झुपुक आयो गयो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर अब कति त, क्वेसन नम्बर 19 मा जान पर्यो है। क्वेसन नम्बर 19, ल यो ट्राई गर्नु होला। The sides A comma B comma C, the sides A comma B comma C
स्क्रिन सेयर भएको छैन।
सर, स्क्रिन देखेको छैन।
हो र? मैले त गरेकै हो, यहाँ देखाइरहेको छ फेरि। अब भयो?
खोइ सर, देखेकै छैन।
अझै पनि देखिएन?
मेरोमा प्रब्लम हो कि?
सर, हजुरको फोटो मात्रै देखिन्छ।
त्यो त नहुन पर्ने हो। अहिले देखियो?
छैन।
अरे, अहिले स्क्रिन सेयर भयो? भएको छ स्क्रिन सेयर?
सर, भयो।
ल, the sides A comma B comma C of triangle ABC are in AP, then the value of, ल, then the value of A cos square C by 2 plus C cos square A by 2 ल is equal to option number A, A by 2, option number B, B by 2, option C, C by 2 or option number D, 3B by 2. The sides A comma B comma C of triangle ABC are in AP. Then the value of A cos square C by 2 plus C cos square A by 2 equal to what?
बाबा, केक खान्छु। केक। हजुरको बर्थडे आएपछि केक खान्छु। गफ गफ।
ल, यो ट्राई गर्नुहोस् त ल सबैले। हामीलाई दिएको इन्फर्मेसन्स हामीले युज गर्नु पर्यो। हामीलाई के दिएको छ हेर त, A comma B comma C are in AP भनेको छ है। ल, if A comma B comma C are in AP भनेको छ। अब एपी हो भने यो अर्थमेटिक मिन हुन्छ। So B will be equal to A plus C by 2. B will be equal to A plus C upon 2, हैन? अब यो हुन्छ भने नाउ हामीलाई के दिएछ हेर त, सरी, ल हामीलाई यहाँ के दिएको छ एकचोटि ध्यान दिएर हेर। हामीलाई एक्सप्रेसनमा दिएको छ A cos square C by 2 plus C अनि cos square A by 2। ल, यो हामीलाई सोधेको छ। अब यो सोधेको छ भने यहाँ cos C by 2 cos A by 2 यस्तो आइरहेछ भने हामीले हाफ एङ्गल फर्मुला सम्झिन पर्यो है। जस्तै cos A by 2 को फर्मुला के हुन्छ? Square root of S S minus A upon BC। अनि cos C by 2 को फर्मुला सम्झिन पर्यो, square root of S S minus C upon AB। ल, यो हामीले सम्झिन पर्यो है। ल, अब यो स्क्वायर गऱ्यो भने त रुट हटाएर यहाँ स्क्वायर थपिदिउँ, रुट हटाएर यहाँ स्क्वायर थपिदिउँ। So that will be equal to A अनि cos square C by 2 भनेको S S minus C upon AB लेख्न पाइयो, plus c है, प्लस सी। अनि cos square A by टूको ठाउँमा S S minus A upon BC लेख्न पाइयो, S S minus A upon BC, ठिक छ, यो लेख्न पाइयो। अब ल यो लेख्न पाइयो भने अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त। ल यहाँबाट यो ए र यो ए काटियो, अनि यो सी र सी काटियो। ल अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यहाँ एलसिएम आउँछ बी, अनि यो कति हुन्छ S square minus SC plus S square minus AS, हैन, यति आयो। So that will be equal to S square two S square भयो, two S square minus S common लिउँ भने यो के हुन्छ ए प्लस सी हुन्छ, ल डिभाइडेड बाई बी, ठिक छ। अब यति हुन्छ भने फेरि अगाडि बढ्नुहोस् त। ल two S square minus S, अनि हामीलाई एउटा कुरा के थाहा छ भन्दा सेमी पेरिमिटरको formula A plus B plus C by two हुन्छ। अनि यसलाई टु एस इक्वल टु के लेख्न पाइयो A plus B plus C, अनि यहाँबाट ए प्लस सी के लेख्न पाइयो टु एस माइनस ए लेख्न पाइयो, हैन। सो यहाँ के लेख्न पाइयो टु एस माइनस ए, ठिक छ, अनि अपन बी भयो। हेर्नुहोस् है, सरी यहाँ टु एस माइनस बी होला नि त, ए प्लस सी भनेको टु एस माइनस बी के है, ए प्लस सी भनेको टु एस माइनस बी, यहाँ टु एस माइनस बी लेख्नुहोस्। अब यो गर्दाखेरि two S square minus two S square minus minus plus SB upon B भनेपछि यो र यो काटियो, काटेपछि यहाँ के बच्यो SB upon be, be र बी काटियो, बच्यो यस है, यहाँ यस बच्यो। तर अप्सनमा त हामीसँग यस थिएन। अब यस थिएन भने यसको ठाउँमा हामीले A plus B plus C upon two गर्न पाइयो। यहाँ हेर्नुहोस् है, यो दिएको छ B equal to A plus C by two। अब हामीले त्यसलाई युज गर्न गइरहेछौँ है। सो यसलाई यसो गरौँ, यसलाई A plus C by two plus B by टूमा separate गरिदिउँ, A plus C by two plus B by two। अनि A plus C by two भनेको बी हो होइन, B plus B by two, यो कति आउँछ थ्री बी बाई टू आउँछ। सो अप्सन नम्बर डीमा छ three B by two, that will be the correct option. So that is the correct option. ठिक छ। ल क्वेसन नम्बर 20, ल यो ट्राई गर्नु होला। The value of b cos square a by 2 plus अनि a cos square b by 2 ल is equal to option number A S square, option number B S, option number C R or option number D delta. यो ट्राई गर्नुहोस् त। ल b cos square a by 2 plus a cos square b by 2, यो त्यही माथिको क्वेसन जस्तै हो है। ल यो ट्राई गर्नुहोस् सबैले। The value of b cos square a by 2 plus a cos square b by 2.
हुँदो रहेछ, त्यही माथिकै क्वेसन जस्तो हो। ओके, सुप ठिक छ। ल B cos square A by 2 plus A cos square B by 2। ल सेम अहिलेको जस्तो है, cos square A by 2 cos square B by 2 राख्ने अनि सिम्प्लिफाई गर्ने। ल तपाईहरु आज हो नि, शोभाले यो च्याप्टर पहिला पढेछौ नानु?
छैन सर।
अनि सुदीप सनले नि? सुदीप सनले यो च्याप्टर पहिला पढेछौ कान्छा? मैले पढाएको छु यो च्याप्टर पहिला, यहाँ मैले पहिला पढाएको थिएँ एकचोटि होइन, त्यतिखेर सुखबहादुर चाहिँ थिए, मैले सम्झिन्छु। अरू विद्यार्थीहरू थिए कि थिएनन्? सुदीप सन थिए कि नै? हजुर च्याटमा आन्सर भन त, च्याटमा। तिम्रो माइक अलि डिस्टर्ब माने मैले। बुझिएन क्या, बुझिएन। जेनिनले यो च्याप्टर मैले पहिला पढाउँदा तिमी थियौ?
थिएन सर।
ए भने सबैको लागि नयाँ च्याप्टर जस्तो भइरहेछ होइन। ल अब पुराना एक दुईजना छन् स्टुडेन्ट्सहरू, उनीहरूलाई अब रिपिट जस्तो लाग्ला, तर पनि मैले सकेसम्म क्वेसन डिफ्रेन्ट दिने प्रयास गर्दैछु। ल यसको आन्सर कति आउँछ हेर त, सेम उही प्रोसेस, बी छँदैछ, cos square A by 2 भनेको S, S minus A upon BC अनि प्लस ए, र cos square B by 2 भनेको S, S minus B upon AC। So यहाँबाट बी र बी काट्देऊ, यहाँबाट ए र ए काट्देऊ। अब यहाँबाट सी एलसिएम लेखिदिउँ, यो लेसी के हुन्छ S square minus AS plus S square minus BS। ल अब यो गर्दाखेरि टु एस स्क्वायर हुने भयो, अनि माइनस यस कमन लिएपछि ए प्लस बी भयो अनि अपन सी भयो। ल सेम त्यही तरिकाले गर्दै जानु होला है। So two S square minus S अनि ए प्लस बी भनेको टु एस माइनस सी हो upon C. So that will be equal to two S square minus two S square plus SC upon C. र यो र यो काटियो, so SC upon C, C र सी काटियो, सो यस, यस भनेको अप्सन नम्बर बी। ल that will be the required option. ल क्वेसन नम्बर 21 ट्राई गर्नुहोस्। ल in triangle ABC the value of b square minus c square upon 2 small a capital R ल is equal to option number A cos B minus C, option number B sin B minus C, option number C sin B plus C, or option number D cos B plus C।
यो ट्राई गर्नुहोस्। In triangle ABC the value of B square minus C square upon 2a capital R. ल कसले मिलाउनुहुन्छ हेरौँ। B square minus C square upon 2a capital R. ल यसको भ्यालु कति आउँछ होला भनौँ है। ल अहिलेसम्म कसैबाट पनि आएन। हामीले साइन लमा पढेका छौँ, याद छ भने साइन एमा स्मल ए भनेको 2r sign ए हो, स्मल बी भनेको 2r sine B हो, स्मल सी भनेको 2r sign C हो। ओके, सुखबहादुरबाट आन्सर आयो। B square minus C square upon 2a capital R. ल बी को ठाउँमा हामीले 2r sine B राख्न पाइयो स्क्वायर, स्मल सी को ठाउँमा 2r sign C राख्न पाइयो स्क्वायर अपन 2, अनि स्मल ए को ठाउँमा 2r sign ए राख्न पाइयो, अनि क्यापिटल आर आफ्नो ठाउँमा छ है। ल अब यसो गरेपछि माथिबाट हामीले 4r square common लेखिदिउँ। कमन लिएपछि यहाँ बच्यो sine square B minus sine square C divided by तल पनि कति भयो र त 4r square अनि साइन ए भयो होइन, 4r square sine A. So 4r square 4r square काटिदिउँ। ओके, शोभाबाट पनि आन्सर आएको छ, गुड। ल अब यति गरेपछि माथि sine square B minus sine square C छ भने यसलाई हामीले चाहिँ sine B plus C sine B minus C ल डिभाइडेड बाई अनि तलपट्टि साइन ए छ। सो साइन एलाई हामीले साइन बी प्लस सी लेख्न पाइन्छ। ट्रायङ्गलमा साइन ए को ठाउँमा साइन बी प्लस सी राख्न पाइयो। So sine B plus C काटिदिउँ भने अब यो कति हुन्छ sine B minus C. So option number बीमा छ, option B will be the correct answer. ल बुझ्नु भएको छ होला है। ल क्वेसन नम्बर 22 मा जाउँ। ल two angles of a triangle are 30 degree and 60 degree. ल 30 degree and 60 degree respectively.
And the greatest side is 4 cm. ल, and the greatest side is 4 cm. Then the other two sides are, then the other two sides are, ल option number A 1 comma root 3, option number B root 3 comma 2, option number C 2 root 3 comma 3 or option number D 2 comma 2 root 3। ल यो ट्राई गर्नुहोस् त ल सबैले। Two angles of a triangle are 30 degree and 60 degree and the greatest side is 4 cm भनेको छ भने other two sides के होला? अदर टु साइड्स के होला, कति होला? ल यो एकदम सजिलो क्वेसन हो है, अलिकता ध्यान लाउनु भयो भने यसलाई एकदम इजी फिल गर्नुहुन्छ। ओके जेनिन ठिक छ। ल सुखबहादुर किन सी पनि लेख्छ डी पनि लेख्छ? डी मात्रै लेख्ने नि हो। अब यहाँ हेर्नुहोस् है, जस्तै यहाँ दुईटा एङ्गल दिएछ, एउटा 30 दिएछ एउटा 60 दिएछ भने एउटा पक्कै पनि 90 हुने भयो। ल शोभाको पनि आयो है। ल अब यो पक्कै पनि यो राइट एङ्गल ट्रायङ्गल हुने भयो होइन, यस्तो हुने भयो राइट एङ्गल ट्रायङ्गल। अब यसमा एउटा 30 डिग्री दिएछ अनि अर्को चाहिँ 60 डिग्री दिएको छ क्वेसनमा। ओके, अनि ग्रेटेस्ट साइड 4 भनेको छ। ग्रेटेस्ट साइड त जहिले पनि 90 को अपोजिटमा हुन्छ होइन, यो हामीलाई दिएको छ 4 cm। अब हामीलाई अदर टु साइड्स निकाल्न पर्यो है। ल यसलाई हामीले एबिसी मानिदिउँ पहिला, जुनलाई जहाँ राखे पनि भयो केही फरक परेन। ल सुदीप सरले एभ्री वानमा आन्सर दिनुभयो, त्यसो नगर्नु न है, एभ्री वानमा आन्सर नदिनुहोस् त। ल ल अब हामीलाई एउटा बिसी निकाल्न पर्यो, एउटा एबी निकाल्न पर्यो। सो अब यही ट्रायङ्गलमा पहिला एकचोटि साइन 60 लगाइदिउँ त। ल साइन 60 भनेको बिसी बाई 4 हो, पी अपन एच गर्नु पर्यो होइन। सो यो भनेको root 3 by 2 is equal to BC by 4, 2 1 ज 2 2 ज गऱ्यो भने बिसी कति आउँछ, 2 रुट 3 आउँछ। अब 2 रुट 3 यहाँ छ यहाँ छ भनेपछि अप्सन ए होइन अप्सन बी पनि होइन भन्ने कन्फर्म भयो है बिसी। अब एबी निकालौँ न अनि थाहा भइहाल्छ। एबीको लागि हामीले साइन 30 लाए पनि हुन्छ, पाइथागोरस लाए पनि हुन्छ है। ल साइन 30 जो लगाइदिउँ सजिलो। ल साइन 30 भनेको एबी बाई 4, साइन 30 भनेको 1 by 2 is equal to AB by 4, 2 1 ज 2, 2 2 ज 4 भनेपछि एबी इक्वल्स टु 2 हुन्छ। सो 2 रुट 3 र 2 हुँदो रहेछ। Option D is the correct option. Option D is the correct option. ल सबैले मिलाउनु भएको थियो है। क्वेसन नम्बर पनि लेखिदिनु न, अलिकता सजिलो हुन्छ है। यो कति थियो, 22 नम्बर थियो।
ल अब 23 नम्बरमा जाउँ। 23 नम्बरमा ल यो ट्राई गर्नु होला। In triangle ABC, in triangle ABC ल 16 R square R R1 R2 R3 ल is equal to option number A delta square, option number B A square B square C square, option number C ABC और अप्सन नम्बर डी एस square. ल यो ट्राई गर्नुहोस् त। ल in triangle ABC 16 R square R R1 R2 R3 कति हुन्छ? नबोलौँ है, नबोलौँ, बोलेर आन्सर दिने प्रयास त गर्दै नगर्नुहोस्। ओके शोभा ठिक छ, सुदीप सनको अलिकता मिलेन, सुखबहादुरको पनि मिलेन कि क्या हो? ए मिल्यो मिल्यो, ठिक छ ठिक छ, त्यही नै हो। सुदीप सनको पनि मिले रहेछ है, शोभाको नमिलेको रहेछ, उल्टो भयो। ल एकचोटि यहाँ ध्यान दिएर हेर्नुहोस् त एकचोटि। यसलाई हामीले कसरी गर्ने, हामीलाई के दिएछ भन्दा 16 R square R R1 R2 R3 यो निकाल्न छ है। So that will be equal to 16 R square. अनि हामीले एउटा नोटमा के लेखेछौँ भन्दाखेरिमा याद होला, R R1 R2 R3 is equal to delta square हुन्छ भनेर लेखेका छौँ होला। यतापट्टि हेर्नुहोस् त कहीँनिर R R1 R2 R3 equal to delta square हो, यहाँ छ। ल हेर्नुहोस् त 2 नम्बरमा, याद छ? पढ्न पर्यो है, फर्मुलाहरू घोक्न पर्यो। भनेपछि R R1 R2 R3 को ठाउँमा डेल्टा स्क्वायर लेख्न पाइयो। अब यो लेखेपछि फेरि हामीलाई यो एउटा यो डेल्टाको फर्मुला हामीलाई एबिसी अपन 4R त भन्ने थाहा छ नि त होइन। So 4R delta is equal to ABC हुने भयो होइन। सो यसलाई हामीले चाहिँ 4R delta square लेख्न पाइयो। अब यो लेख्न पाइयो भने 4R delta भनेको त एबिसी हो, सो एबिसी स्क्वायर भयो। यो भनेको A square B square C square. So option B is the correct option. यसलाई डाइमेन्सनबाट गर्न पनि सक्नुहुन्छ है, not a big deal. ठिक छ भयो। ल क्वेसन नम्बर 24 मा जाउँ। ल क्वेसन नम्बर 24, ल यो क्वेसन लेख्नुहोस् है। एउटा सजिलो क्वेसन दिन्छु तपाईँहरूलाई।
ल, in triangle ABC the value of 2 by BC under root S, S minus A, S minus B, S minus C is equal to option number A sin A, option number B cos A, option number C cosec A or option number D sin A by 2. ल, यो ट्राई गर्नुहोस् त। In triangle ABC, the value of 2 by BC under root S, S minus A, S minus B, S minus C is equal to what? ल, 2 by BC अनि under root S, S minus A, S minus B, S minus C. Okay, Sukh Bahadur ठिक छ। ल, सुदीप सन ठिक छ। ओके, कति हुन्छ हेरौँ है त। सो यो 2 बाई बिसी आफ्नै ठाउँमा छ, अनि यो root S, S minus S, S minus C भनेको त डेल्टा हो होइन, एरिया अफ ट्रायङ्गल हो। अब यति लेखेपछि यो 2 बाई बिसी छँदैछ होइन, अनि डेल्टा भनेको त एबिसी अपन 4 are हो नि त, ABC upon 4 R. So BC BC काटियो होइन, यो काटियो, अनि यो 2 1 जा 2, 2 2 जा 4 भनेपछि यहाँ के लेख्न पाइयो? ए बाई 2 are लेख्न पाइयो। अनि साइन लमा ए बाई 2 are भनेको साइन ए हुन्छ। So option A is the correct option. Option A is the correct option.
बाँकी छ नि, छिटो क्लास भ्याउने।
हस्, ल 24 भयो है। अब 25 नम्बर ट्राई गर्नुहोस्। ल 25 नम्बर तिमीले माम खायो। ल, in triangle ABC the value of cos A by A plus cos B by B plus cos C by C is equal to option number A, A plus B plus C by 2, option number B, A square plus B square plus C square by 2 ABC. ल, option number C, S upon ABC and option number D, delta upon R. ल, यो ट्राई गर्नुहोस् त ल सबैले। मैले तपाईँहरूलाई एउटा ट्रिक सिकाएको थिएँ नि यस्तो क्वेसनहरूमा होइन, ट्रायङ्गल एबिसी दिएको छ भने हामीले इक्विलेटरल ट्रायङ्गल मानिदिने, अनि small a equal to small b equal to small c मानिदिने। इक्विलेटरल ट्रायङ्गलको प्रोपर्टी यही त हो नि। अनि capital A capital B capital C equal to 60 degree मानिदिने। ल, अनि त्यहाँबाट क्वेसनको इक्विभ्यालेन्ट निकाल्नुहोस् अनि अप्सनसँग कुन म्याच हुन्छ हेर्नुहोस्। ल, यहाँबाट म्याच गराउनुहोस् त ल।
ओके शोभा, ठिक छ। ल अरूको यो जसरी गरे पनि हुन्छ है, तपाईहरुले कोसाइन ल लगाएर गरे पनि हुन्छ। कस ए कस बी कस सी लाई कोसाइन ल लगाएर अनि ओपन गरे पनि हुन्छ। ल हेर्नुस् त, हामीलाई यहाँ के दिएको छ, cos A plus cos B plus हैन, अनि cos C, sorry cos A by A plus cos B by B plus cos C by C हामीलाई यो दिएको छ। अब यो दिएछ भने यो भनेको cos 60 degree by A plus यो पनि के हुन्छ cos 60 degree by A plus अनि यो पनि कति हुन्छ cos 60 degree by A। हामीले त्यो ट्रायंगललाई इक्विल्याटरल ट्रायंगल सपोज गरिरहेछौँ कि। ल भनेपछि यो कति हुन्छ भन्दा 3 times cos 60 degree by A भनेपछि यो कति हुन्छ 3 टाइम्स cos 60 भनेको 1/2 अपन A भनेपछि कति आयो भन्दा 3/2a आयो कि। अब कुन अप्सनमा 3/2a हुन्छ त, कुन अप्सनमा 3/2a हुन्छ त? ल हेर्नुस् त, 3/2a चाहियो भनेपछि यहाँ त a a a भएन, a plus a plus a by 2 यो भनेको 3a by 2 मिलेन। यहाँ हेरौँ अप्सन नम्बर बीमा a square plus a square plus a square upon 2 अनि a into a into a, b र c को ठाउँमा a राख्ने। यो गर्दाखेरि कति आउँछ 3a square upon 2a square into a, a square a square काटियो 3/2a। हेर त मिल्यो नि हैन। Option B is the correct option. ठिक छ।
डगको स्पेलिङ लेखिदिन्छु, हजुर डग बनाइदिनु।
ल अब अरू चेक गर्नै परेन, मिलिसक्यो। हैन भने cos A cos B cos C open गर्नुस् अनि सिम्प्लिफाई गर्नुस्, आउँछ है। ल जेनिनको नमिलेको रहेछ, सुदीपसनको मिल्या छ, ठिक छ। जसरी गर्न पनि पाइयो। ल एउटा अलिकता कठिन क्वेसनतिर लान्छु है तपाईहरुलाई। ल क्वेसन नम्बर 25 भयो क्या, 25 अब 26 गर्नुस्। ल क्वेसन नम्बर 26। ल if tan A is equal to 1 minus cos B upon sin B, then tan 2A is equal to option number A sin B, option number B cot B, option number C tan B or option number D tan 2B। ल यो ट्राई गर्नुस् ल सबैले। Tan A equal to 1 minus cos B by sin B दिएछ भने tan 2A कति हुन्छ? छिटो गरेर ट्राई गर्नुस् ल सबैले।
ल, कसैको आयो? हामीलाई ट्यान ए दिएको छ, ट्यान ए दिएछ भने त्यहाँबाट हामीले ट्यान टु ए निकाल्न पर्यो। ट्यान ए दिएको छ भने ट्यान टु ए निकाल्न पर्यो के। ल, ट्यान टु ए को फर्मुला के हुन्छ? 2 tan A divided by 1 minus tan square A. ल, 1 माइनस ट्यान स्क्वायर ए। ल, अब यही पुट गरेर यसलाई सिम्प्लिफाई गर्नुहोस् न, कति हुन्छ हेर्नुहोस् है। 2 अनि ट्यान ए भनेको 1 minus cos B by sine B, ठिक छ। ल, यो भयो। अनि डिभाइडेड बाई अनि 1 माइनस ट्यान स्क्वायर ए भनेको 1 minus cos B by sine B को होल स्क्वायर। ल, यस्तो छ, ठिक छ। ल, यसलाई अब हामी सिम्प्लिफाई गरौँ। ल, यो कति आउँछ हेरौँ त, that is equal to 2 अनि 1 माइनस कस बी, ल डिभाइडेड बाई साइन बी अनि डिभाइडेड बाई तलपट्टि साइन स्क्वायर बी एलसिएम भयो। अनि यो कति हुन्छ भन्दाखेरिमा sine square B minus 1 minus cos B को होल स्क्वायर है, 1 माइनस कस बी को होल स्क्वायर, ठिक छ। अब यो स्क्वायर र यो साइन बी काटिदिनुहोस्। ल, यो चाहिँ हाम्रो एनडिडिएन को फर्ममा हुन्छ। सो यो कति भयो भन्दा 2 साइन बी अनि 1 माइनस कस बी, ल डिभाइडेड बाई अनि यो कति हुन्छ हेरौँ त। ल, साइन स्क्वायर बी आफ्नो ठाउँमा छ अनि माइनस, यसलाई फर्मुला खोलौँ 1 माइनस कस बीलाई, 1 माइनस 2 कस बी अनि plus cos square B, plus cos square B. ल, गर्दै जाउँ। So 2 sine B 1 minus cos B divided by open the bracket sine square B minus 1 minus minus plus 2 cos B अनि माइनस कस स्क्वायर बी, ल माइनस कस स्क्वायर बी। ओके, अब यो गरेपछि फेरि कति आउँछ हेरौँ है। ल, सो 2 साइन बी अनि 1 माइनस कस बी, ल डिभाइडेड बाई अनि यो 1 माइनस साइन स्क्वायर बी भनेको कति हो? 1 माइनस साइन स्क्वायर बी भनेको माइनस कस स्क्वायर बी लेख्न पाइयो। किन यस्तो लेख्न पाइयो? किनकि यहाँ हेर्नुहोस् त, जस्तै sine square B plus cos square B equal to 1 हुन्छ होइन। अब यहाँबाट हाम्रो sine square B equal to के हुने भयो? 1 माइनस कस स्क्वायर बी अथवा कस स्क्वायर बी भनेको के हुन्छ? 1 माइनस साइन स्क्वायर बी। अब यसलाई उल्टो बनायो भने त minus cos square B is equal to sine square B minus 1 लेख्न पाइयो, यहीँबाट आएको है। ल, सो यो गरिदिउँ यो दुईटालाई, अनि फेरि plus 2 cos B minus cos square B हुने भयो। ल, सो यो कति हुन्छ हेर त, 2 साइन बी अनि 1 minus cos B divided by 2 cos B minus 2 cos square B हैन, माइनस कस स्क्वायर बीलाई जोडिदिउँ। अब यो गरेपछि कति हुन्छ भन्दा 2 sine B 1 minus cos B divided by तलबाट पनि हामीले कमन लिन पाइयो, 2 कस बी कमन अनि 1 माइनस कस बी यस्तो आयो, ठिक छ। सो 1 माइनस कस बी काटियो, 2 र 2 काटियो, sine B by cos B भनेको ट्यान बी हुन्छ। ल, tan B, so option number C tan B is the correct option.
हजुर हजुर। ओ डिस्टर्ब छ भाइको, पुरै माइक डिस्टर्ब छ, आवाज क्लियर आइरहेको छैन है। ल हुन्छ, अब आजलाई यति गरौँ। अब हाम्रो प्रोपर्टिज अफ ट्रायङ्गलबाट लगभग क्वेसन्सहरू यस्तै यस्तै आउँछन् होइन। अब हामी नेक्स्ट क्लासमा इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन पढाउँला। ल ओके, बाई, गुड नाइट।